अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय गृहमन्त्री श्री जनार्दन शर्मालाई उक्त प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हामी नेपालीहरू सङ्कटप्रति संवेदनशील छौँ। सङ्कट आइपर्दा हामी एकताबद्ध हुन्छौँ र एकताबद्ध भएर सामना गर्दछौँ। हुनसक्छ छलफल विभिन्न कोणबाट हामी गर्न सक्छौँ। भूकम्प आउँदा त्यति बेला हामीले गरेको छलफल एउटा तरिकाले भयो होला, बाढीको बेलामा को छलफल अर्को तरिकाले भयो होला। यी हाम्रा छलफलका तरिकाहरू हुन्, तर विषयवस्तुका दृष्टिकोणले अहिले जुन गम्भीर सङ्कटमा हामी छौँ, जुन समस्यामा हामी छौँ, त्यो समस्याप्रति हाम्रो छलफल, त्यो समाधानप्रति हाम्रो चिन्ता, त्यसबाट जनतालाई राहत दिने प्रति हाम्रो उठुटी, यो प्रशंसनीय छ, सराहनीय छ। म सबै मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत छलफलमा सहभागी भएर विषयवस्तुलाई प्रस्तुत गरेर छलफलमा सहभागी भएर सरकारलाई घचघच्याउनु भएकोमा, आलोचना गर्नुभएकोमा, सुझाव दिनुभएकोमा, गम्भीर विषयहरू हिजो हामी सरकारमा, हामी ठुला पार्टीहरू घुमिफिरी सरकारमा छौँ र सरकारमा हामी भएका, हामीले गरेका हिजोका कुराहरूको पनि आज हामी समग्रमा समीक्षा गरिरहेका छौँ। कहाँ कुन कुराले के समस्या पार्यो भन्ने समीक्षा गरिरहेका छौँ। यो राम्रो कुरा हो। यसलाई म स्वागत गर्दै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो क्षतिको सन्दर्भमा जुन क्षति अहिले भएको छ, मानवीय क्षति, र यस क्षति अहिले बाढीको कारणले मृत्युवरण गर्नुहुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनहरूमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बेपत्ता भएकाहरूप्रति सरकारले जिम्मेदारीपूर्ण तरिकाले खोज गर्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। प्राकृतिक विपत्ति किन आउँछ? प्रकृतिको पनि आफ्नो नियम छ, प्रकृतिको पनि आफ्नो एउटा विधि छ। मान्छेले, मानव जातिले, मानव समाजले प्रकृतिका विरुद्ध निरन्तर आफ्नो सुख र सुविधा, आफ्नो स्वार्थमा मानव जातिले त्यसलाई प्रयोग गरिरहेको छ। प्रकृतिका विरुद्ध भएका कतिपय कार्यहरूले विपत्ति निम्त्याउन पनि मद्दत पुर्याएका छन्। हाम्रो सचेतता, हाम्रा आफ्ना पूर्वाधार निर्माणका समयका बेलामा हामीले गरेका कमी कमजोरी, हामीले अन्तर्राष्ट्रिय स्तरमा गर्ने सन्धि सम्झौताहरू गर्ने बेलामा हाम्रा कमी कमजोरीहरू ध्यान नपुग्नु र हाम्रो योजनाबद्ध विकास, व्यवस्थित बस्ती विकास लगायतका कुराहरूमा हामी अगाडि बढ्न नसक्नु, सँगसँगै त्यस्ता क्षेत्रहरू खोला नाराहरूमा अतिक्रमण आदि कारणले पनि यो विपत्तिहरूलाई वृद्धि गर्ने गरेको कुरा मान्य सदस्यहरूले नै यहाँ राखिसक्नु भएको छ। ती पनि कारणहरू हुन्, तर ती सबै कारणहरूलाई हाम्रो सचेत प्रयत्नद्वारा तिनलाई न्यूनीकरण गर्ने र क्षतिलाई न्यूनीकरण गर्नु हाम्रो कर्तव्य हो। सरकार सबैभन्दा बढी जिम्मेवार हुनुपर्दछ। सरकार जिम्मेवार हुने कुरा सही हो र सरकारले त्यो जिम्मेवारी लिन्छ, लिइरहेको छ। तर यसमा यो विपत्तिको बेलामा हामी सबै कुनै दल विशेषमा बाँटिएर होइन, सत्ता र प्रतिपक्षमा बाँटिएर होइन, र हामी सबै नेपालीहरू एकताबद्ध भएर सामना गर्नुपर्ने आजको आवश्यकता हो र हामी त्यसकै लागि यो छलफल पनि गरिरहेका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सामना गर्न सक्छौँ। एउटा विपत्ति आएको छ। 3 वर्ष अगाडि पहाडी भूभागहरूमा विपत्ति आयो, ठुलो भूकम्प आयो, ठुलो क्षति भयो। मधेस तराईका जनताहरूको ठुलो सहयोग र मद्दत र विपत्तिप्रतिको एकबद्धता धेरै माथिबाट प्रस्तुत भएको छ। अहिले मधेस तराईमा विपत्ति आएको छ। पहाडमा बस्ने जनसमुदायले त्यसप्रति एकबद्धता र सहयोग र राहतमा जुट्ने एउटा अवसर बेला आएको छ र यो कुरा भइ पनि राखेको छ। त हामी नेपाली हौँ, चाहे तराई मधेसमा बसौँ, चाहे पहाड हिमालमा बसौँ, हाम्रो विपत्ति साझा कुरा हो। हामी साझा एउटा सङ्कल्पबाट मात्र हामीलाई समाधान गर्न सक्छौँ। यो विपत्तिको सुरुवात कसरी भयो, म केही विवरणात्मक विषयवस्तु राख्ने अनुमति चाहन्छु। मिति 2074 4/27 गते मध्यरातदेखि पूर्वको झापादेखि धनुषासम्म अविरल मुसलधारे वर्षा भएको छ। 74 4/28 गते बिहानदेखि 29 गतेसम्म मोरङदेखि कैलालीसम्म अविरल रूपमा मुसलधारे वर्षा भइरह्यो। यसरी मध्य पहाड उपत्यका चुरे क्षेत्रमा समेत विस्तार हुँदै झापादेखि कैलाली कञ्चनपुरसम्मको तराई मधेसका अधिकांश भूभागहरू लगातार मुसलधारे वर्षाको सामना गरिरहे। नेपालको मध्य पहाडी क्षेत्रमा विकसित भएको वायुमण्डलीय न्यून चापीय रेखाका कारण उपयुक्त क्षेत्रमा यसरी भारी वर्षा भएको जल तथा मौसम विज्ञानले जनाएको छ। हेटौडा चितवनको रजैया बाँकेको कुसुममा क्रमशः 516 मिलिमिटर, 496 मिलिमिटर, 435 मिलिमिटर 24 घण्टाभित्र परेको र यो रेकर्ड पछिल्लो 60 वर्ष यताकै सबैभन्दा उच्च रहेको छ। पश्चिम राप्ती नदी कुसुममा जल सतह 9.05 मिटर र बबई नदीको चेपाङमा जल सतह 9.7 मिटर पुग्यो, जबकि खतराको तह क्रमशः 5.4 मिटर र 6.1 मिटर हो। यो अहिलेसम्मकै जल सतहको उच्च मापन हो। बाँकेको कुसुममा अहिलेसम्मकै सबैभन्दा बढी वर्षातको तीव्रता 99.8% मिलिमिटर प्रति घण्टा मापन गरिएको छ। यसरी मध्य पहाड, चुरे उपत्यका र तराई मधेसको अधिकांश क्षेत्रमा भारी वर्षा भएको छ। यो वर्षा अहिलेसम्मकै उच्च रेकर्डको रहेको छ। जल तथा मौसम विज्ञान विभागले 24 घन्टे पूर्व सूचना सेवा मार्फत नियमित पूर्व सूचना सम्प्रेषण गर्ने गरेको छ। दैनिक 2 पटक र विशेष अवस्थामा जुनसुकै बेला विशेष बाढी पूर्व सूचना बुलेटिन तयार पारी सम्बन्धित सबै सरोकारवाला निकायमा सूचित गरेको छ। साथै जोखिमयुक्त स्थान सबमा का सबै सर्वसाधारणलाई एनटिसी र एनसेल मार्फत एसएमएस पठाएर पूर्व सूचना दिएको अवस्था हो। वर्षाको प्रभाव र क्षतिको कुरामा यहाँ केही कुरा राख्न चाहन्छु। मध्य पहाड र चुरे क्षेत्रका विभिन्न जिल्लाहरू जस्तै ताप्लेजुङ, सिन्धुली, धनकुटा, रामेछाप, सिन्धुपाल्चोक, म्याग्दी, कास्की, बागलुङ, नवलपरासी, सुर्खेत लगायतका विभिन्न भूभागहरूमा ठुलो पहिरो तथा भूस्खलन भएको छ। त्यसको प्रभाव तल गएर तराई मधेसमा त्यसले डुबान गर्नमा थप मद्दत गरेको छ। झापाको कन्काई, मावा, रतुवा, बिरङ्गी, मोरङको बक्राहा, महेन्द्रा, चिसाङ, बुढी, सिङ्गिया, सुनसरीको सुनसरी खोला, केसलिया, कोशी, सप्तरीको खाँडो, माहुली, खडक, सुन्दरी, जिताहा, बलान, उदयपुरको त्रियुगा, ताबा, ककरू, सिन्धुली र सिराहाको कमला, धनुषाको कमला, महोत्तरीको मराहा, रातु, औरही, सर्लाहीको बागमती, लखनदेही, रौतहटको लाल बकैया, चाँदी, चितवनको राप्ती, रिउ खोला, नारायणी, दाङको राप्ती र बबई, बाँकेको राप्ती र डुरुवा, बर्दियाको बबई, मानखोला, भातखोला र अरौही खोला, कर्णाली नदी, कैलालीको कर्णाली, मोहना, काँडा, कान्द्रा लगायत अन्य ससाना खोल्सी खहरेहरूमा ठुलो बाढी आई यसबाट जमिनको कटान र डुबान भएको छ। यसरी आएको भारी वर्षा, नदी खोला र खहरे खोलामा आएको बाढी पहिरोले गर्दा तराई मधेस क्षेत्रका अधिकांश समथर जमिनहरू डुबानमा परे। घर बस्तीहरू, खेतीयोग्य जमिन लगायतका बाली नालीहरू, पशुपन्छीहरू डुबानमा परे, क्षति भए। व्यापक वर्षा एकातिर, अर्कोतिर कतिपय पूर्वाधारहरूका कारणले पनि त्यसको निकासमा केही रोकावट भएको कारणले थप अझ डुबान हुन त्यसले प्रभाव पार्यो। हालसम्म 123 जनाको ज्यान गएको छ। 35 जना प्राप्त रेकर्ड अनुसार अझै बेपत्ता रहेको अवस्था छ। 39 जना गम्भीर घाइते भएका छन्। अन्य क्षतिको विवरण लिने कार्य भइरहेको छ। भौतिक संरचनाहरू जस्तै घर पूर्ण र आंशिक गरी अहिलेसम्म प्राप्त रेकर्डका आधारमा 1,40,000 भन्दा बढी सडक, पुल, पुलेसा, सिँचाइ, विद्युत, सञ्चार तथा खानेपानीका संरचनाहरू, नदीका तटबन्ध व्यापक क्षति भएको छ। क्षतिको पूर्ण विवरणको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। खोज, उद्धार तथा राहतको सन्दर्भमा मान्य सदस्यजीहरूले गृहमन्त्री कुनै जिल्लामा पुगेको भनेर कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। कमसेकम गृहमन्त्रीले काम गरिरहेको छ कि छैन भनेर यहाँहरूले चासो दिनुभएको रहेछ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सरकारले काम गरिरहेको छ कि छैन भन्ने कुरा कुनै मन्त्री कुनै ठाउँमा गएर काम गरिरहेको कुरा आयो, त्यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। तर हाम्रो यति कुराले पुगेको छैन। त्यो कुरामा राख्दै 74/4/28 गते बिहान 6 बजे गृह मन्त्रालयको कमान्ड पोस्टबाट प्रभावितहरूको खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिइयो। यसका लागि तत्कालै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका 25,000 तालिम प्राप्त सुरक्षाकर्मीहरू, स्थानीय प्रशासन, अन्य राष्ट्र सेवक कर्मचारीहरू, स्थानीय तह, स्थानीय जनसमुदाय, स्थानीय सरकारका जनप्रतिनिधिहरू, सर्वसाधारण युवाहरूलाई समन्वय गरी युद्ध स्तरमा परिचालन गरिएको छ। 28 गते दिनभरि भएको खोज, उद्धार र राहतको कार्य र सङ्कलन भएका सूचनाहरूको विश्लेषण गरी 29 गतेका लागि खोज र उद्धार र राहतको योजना बनाई व्यवस्थित रूपमा स्रोत साधन र जनशक्ति परिचालन गर्नका लागि सोही दिन साँझ मेरै अध्यक्षतामा केन्द्रीय दैवी प्रकोप उद्धार समितिको बैठक पुनः बसी विस्तृत छलफल गरियो। सो बैठकबाट गरिएका निर्णयहरूको सन्दर्भमा म यहाँ निवेदन गर्न चाहन्छु। बाढी तथा डुबान प्रभावित क्षेत्रमा जोखिममा रहेका नागरिकहरूलाई खोज, उद्धार तथा राहत कार्यको समन्वय तथा सूचना सङ्कलन एवं विश्लेषण गर्न प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै सुरक्षा निकाय र अन्य निकायका प्रतिनिधिहरू समावेश गरी तत्काल खोज, उद्धार तथा राहत समन्वय टोली गठन गरी कार्य सम्पादन गर्ने गराउने। गृह मन्त्रालय अन्तर्गत आपतकालीन गोदाम घरहरूमा रहेका सामग्रीहरूलाई आवश्यकता अनुसार छिटो माध्यमबाट प्रभावित क्षेत्रमा ढुवानी गरी वितरण गर्ने गराउने व्यवस्था गृह मन्त्रालय सम्बन्धित क्षेत्रीय प्रशासन कार्यालयहरूले मिलाउने। बाढी तथा डुबान प्रभावित क्षेत्रहरूमा नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षकहरूलाई खोज, उद्धार, राहत तथा वितरणमा प्रभावकारिता ल्याउन तत्काल परिचालन गर्ने, साथै नेपाल प्रहरी सशस्त्र प्रहरीका तालिम प्राप्त थप जनशक्तिहरू परिचालन गर्ने। बाढी तथा डुबान प्रभावित क्षेत्रमा भत्किएका तथा डुबानमा परेका घर तथा बस्तीहरूको अध्ययन गरी तत्काल अस्थायी आवास योजना तयार गरी सहरी विकास मन्त्रालयले कार्यान्वयन गर्ने गराउने। बाढी तथा डुबान प्रभावितहरूलाई तत्काल खाद्यान्न सेट, चामल, दाल, नुन, तेल बनाई जिल्ला दैवी प्रकोप उद्धार समितिको समन्वयमा वितरण गर्ने व्यवस्था आपूर्ति मन्त्रालयले मिलाउने। राजमार्ग तथा अन्य सहायक मार्गहरू र सोमा रहेका पुल पुलिसाहरूलाई तत्काल मर्मत गरी भौतिक पूर्वाधार निर्माण तथा यातायात मन्त्रालयले सवारी आवागमन सुचारू राख्ने। निरन्तरको बाढी तथा कटानबाट क्षति भएका विभिन्न नदी तथा खोलाहरूका तटबन्ध तत्काल अस्थायी रूपमा त्यसलाई रोकथाम बनाउन पुनर्निर्माण गर्ने र अन्य जोखिमयुक्त तटबन्धहरूको मर्मत सम्भार गर्ने व्यवस्था सिँचाइ मन्त्रालयले कार्य अगाडि बढाउने। स्वास्थ्य मन्त्रालयले बाढी तथा डुबान प्रभावित क्षेत्रहरूको जनसङ्ख्याको आधारमा औषधि सहितको स्वास्थ्य टोलीहरू कर्मीहरूको टोली तयार पारी परिचालन, पानीजन्य सरुवा रोग नियन्त्रण तथा अन्य रोगहरू फैलिन नदिन स्थलगत रूपमा तत्काल परिचालन गर्ने गराउने। खानेपानी तथा सरसफाई मन्त्रालयले बाढी तथा डुबान प्रभावित क्षेत्रहरूका नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था मिलाउन आवश्यक औषधि, आवश्यक अन्य कामहरू गर्ने। प्रत्येक स्थानीय तहलाई खोज तथा उद्धार राहत कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले समन्वय गर्ने र स्थानीय तहको सम्बन्धित वडा अध्यक्षको अध्यक्षतामा सरोकारवालाहरू सम्मिलित उद्धार तथा राहत वितरण समन्वय समिति गठन गरी तत्काल परिचालन गर्ने व्यवस्था समेत स्थानीय विकास मन्त्रालयले मिलाउने। स्थानीय निर्वाचन नभएको ठाउँहरूको सन्दर्भमा त्यहाँ स्थानीय तहमा एउटा समिति बनाई सो समिति मार्फत राहतहरू वितरण गर्ने। सूचना तथा सञ्चार मन्त्रालयले टेलिफोन टावरहरू मर्मत गरी सञ्चार सेवालाई सुचारू गर्ने गराउने व्यवस्था मिलाउने। जिल्ला दैविक प्रकोप उद्धार समितिको समन्वयमा स्थानीय स्तरमा खोज उद्धार तथा राहत कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने गराउने। बाढी तथा डुबान प्रभावित क्षेत्रमा खोज उद्धार तथा राहत कार्यलाई छिटो छरितो बनाउनका लागि आवश्यकता अनुसार निजी क्षेत्रका हेलिकप्टर लगायतका साधन स्रोतहरू समेत परिचालन गर्ने। 29 गते बिहान झापादेखि बर्दियासम्मको डुबान क्षेत्रको अवस्थाको पहिलो अवस्थाको पहिचान गर्ने गरी त्यसको निरीक्षण गरिएको छ र सोही साँझ 29 गते साँझ मन्त्री परिषदको बैठक बसेर गरेका निर्णयहरू गत केही दिनदेखि भइरहेको अविरल वर्षासँगै मुलुकका तराई मधेस लगायतका केही जिल्लाहरूमा बाढी पहिरो डुबानले गर्दा जनधनको क्षति हुनुको साथै यातायात सञ्चार विद्युत सेवा अवरुद्ध हुनुका साथै जनजीवन अस्तव्यस्त भई सङ्कटको अवस्था सिर्जना भएको दुखद परिस्थितिमा नेपाल सरकार, प्रशासन निकायहरू, सबै सुरक्षा अङ्गहरू, स्थानीय निकाय, निजी क्षेत्र, सामाजिक क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालन गरी प्रभावकारी उद्धार, राहत, उपचार एवं बसोबासको व्यवस्था युद्ध स्तरमा मिलाउन गृह मन्त्रालयले निर्देशन दिने। बाढी पहिरो तथा डुबानमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली, पीडित परिवारप्रति संवेदना प्रकट गर्ने तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। मुलुकको विभिन्न भागमा आएको बाढी पहिरोका कारण उत्पन्न प्रकोपबाट पीडित जनतालाई राहत प्रदान गर्नका लागि मन्त्री परिषदका सदस्यहरूको एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उपलब्ध गराउने, साथै उक्त कोषमा सहयोग उपलब्ध गराउन चाहने विभिन्न व्यक्ति, निकाय, सङ्घ संस्थाहरूको सहयोगलाई स्वीकार गर्ने। हालको बाढी पहिरो र डुबानबाट प्रभावित क्षेत्र सङ्कटापन्न परिवारहरूको राहतका लागि न्याय बमोजिम गर्ने। प्रभावित क्षेत्रमा भएको जनधनको क्षति मूल्याङ्कन गरी तत्कालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गरी गृह मन्त्रालयको समन्वयमा कार्यान्वयन गर्ने गराउने। जसअनुसार अहिले राहत वितरण लगायतका कामहरू, राहत उपलब्ध गराउने कुराहरू र अहिले क्षति मूल्याङ्कन गर्ने कामहरू अगाडि बढिरहेको छ। आफ्नै मन्त्रालय अन्तर्गतका राहत उद्धार र क्षति भएका पूर्वाधारहरूको समेत समार तथा पुनर्स्थापनाका लागि आवश्यक गर्ने पर्ने रकम सम्बन्धित मन्त्रालयमा विनियोजित बजेटबाट नै खर्च गर्ने र रकम नपुग भएमा अर्थ मन्त्रालयबाट थप निकासा र शोध भर्ना माग गर्ने गरी निर्णय भएको छ। प्रकोपमा परी मृत्यु हुने मृतकहरूको नजिकको हकदारहरूलाई प्रति मृतक 2 लाख रुपियाँका रूपले आर्थिक सहायता उपलब्ध गराउने, घाइतेहरूलाई सरकारी अस्पतालमा निःशुल्क औषधोपचार व्यवस्था मिलाउने। यसरी 29 गते बिहान सबै क्लस्टरहरू जस्तै खोज उद्धार, संरक्षण, स्वास्थ्य, सेल्टर लगायतका 11वटै क्लस्टरहरूको समन्वयात्मक बैठक गरी विभिन्न क्लस्टरहरूको सम्पादन गर्ने कार्यहरूका सम्बन्धमा सबैलाई सक्रिय बनाई परिचालन गरिएको छ। प्रभावित सबै जिल्लाहरूका जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसी खोज उद्धार तथा राहतको समन्वय गर्ने कार्य भएको छ र भने क्षेत्रीय दैवी प्रकोप उद्धार समितिको बैठक बसी विभिन्न क्षेत्रभित्र रहेका सबै जिल्लाहरूको समन्वय गरी खोज उद्धारमा प्रभावकारिता ल्याउने काम भइरहेको छ। 30 गते सम्माननीय प्रधानमन्त्रीबाट डुबान क्षेत्रको निरीक्षण भयो। सम्माननीय प्रधानमन्त्रीबाट खोज उद्धार र राहतका लागि कुनै कसर बाँकी नराख्न निर्देशन भयो। विभिन्न मन्त्रालयका मान्य मन्त्रीज्यू र मान्यज्यूहरू सदस्यहरूज्यूबाट अवस्था बुझ्ने कार्य भएको छ। 30 गतेको भएको छ। 30 गतेको स्थिति समीक्षा गरी 31 गते काठमाडौँ, चितवन, मकवानपुर, पर्सा, धनुषा, बर्दिवास, मोरङलाई आधार बनाई हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा ड्राई फ्रुट लगायतका खाद्य औषधि, पानी, तिरपाल, टेन्टहरू वितरण गर्ने कार्य गरियो। आज पनि त्यो कार्य जारी छ। स्थल मार्गबाट पनि जहाँ बाटो सम्भव छ, खुलेको छ, ट्रकहरूबाट पनि खाद्यान्न र अन्य सामग्रीहरू पठाइरहेको छ, गइरहेको छ। यसरी उद्धार तथा राहतका लागि नेपाली सेना निजी क्षेत्रको हेलिकप्टर प्रयोग गरिएको छ र यी हेलिकप्टरहरू प्रयोग गरी सप्तरीको मैनाकटरी, हनुमान नगर, तिलाठी, धनुषाको मुखियापट्टि, कमला नदी किनार महोत्तरी, रामगोपालपुर, लोहारपट्टि, सिङ्गाई, सर्लाही, सिसौडा, सकरौल, खरबा, मैनाथपुर, मानपुर, गडैया, बलारा, रौतहटको देवाई, गैर, बनकुल, अरोइया, गङ्गा पिपरा, मौलाहा, माधवपुर, फतवा, विजयपुर, दुधिया बजार, जयकिशनपुर, राम श्रीराम सुगर मिल, पर्साको ठोरी, चितवनको जगतपुर, बाँकेको फतेपुर, नैनापुर, राप्ती पारीको विभिन्न क्षेत्र, बर्दियाको गुलरिया, मगरागढी, बर्दिया लगायतका विभिन्न ठाउँहरूमा पटक पटक गरी उद्धार गर्नुका साथै राहत सामग्रीहरू पुर्याइएको छ। यस क्रममा 1,05,000 भन्दा बढीको उद्धार गरिएको छ। 1,20,000 भन्दा 1,05,000को उद्धार गरिएको छ र ड्राई फ्रुटहरू थुप्रै ड्राई फ्रुटहरू त्यस क्षेत्रमा पुर्याइएको छ। यद्यपि त्यो पनि अझै पनि त्यो अपर्याप्त छ। सँगसँगै खाद्यान्न सामग्रीहरू पनि अहिले पैदल सडक मार्ग मार्फत ट्रकहरू मार्फत पठाइरहेको छ। सबै डुबानमा परेका घर परिवारलाई 50 किलो चामल सहितको अन्य आवश्यक खाद्यान्नहरू दिने गरी हामीले सबै जिल्ला प्रशासनहरू मार्फत, जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत त्यो कामलाई अगाडि बढाएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। वर्षाका कारण दाउन्ने, गाबर, गन्दाली, शमशेरगञ्ज, अगैया, लोहरे खोला, पुल रातु, जङ्गा, धनसारा, दुधौरा, 3 नम्बर पुल, राप्ती पुल, कठौना, दुधौला, खडक खोला पुल, बुढी खोला, गछिया, कन्काई पुलहरूमा क्षति पुगेकोमा तत्काल मर्मत संरक्षणको कार्य गरी लाइफ लाइनको रूपमा रहेको सडक यातायातलाई सुचारू गरिएको छ। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालयबाट औषधि सहितको चिकित्सक सहितको टोली परिचालन गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका चिकित्सक औषधि सहितको टोली समेत परिचालन भएको छ। नदी किनाराहरूको थप क्षति हुन नदिनका लागि तटबन्ध संरक्षणको कार्य त्यहाँ भइरहेको छ। कोशी बाँध र लक्ष्मणपुर बाँधको ढोका खोल्नका लागि पनि सुरुदेखि नै पहल गरेर थप ढोकाहरू खोलिएको छ। विमानस्थलको सफाई गर्ने, क्षति भएका विद्युत पोलहरू मर्मत गरी विद्युत सेवा नियमित गर्ने कार्यमा लागिरहेको छ। कतिपय ठाउँ नियमित भएको छ, कतिपय ठाउँ पानीको सतह नघट्नुको कारणले त्यहाँ टावरहरू ढलेको कारणले टावरहरू निर्माण गर्ने कार्य जारी छ। त्यो काम अगाडि बढिरहेको छ। बाढी पहिरोमा डुबानबाट भएको क्षतिको विवरण तत्काल लिने गरी काम अगाडि बढिरहेको छ। हामीले क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने कार्यहरूको बारेमा हाम्रा संरचनाहरू निर्माण गर्दा हामीले ख्याल गर्नुपर्ने कुराहरू हामीलाई महसुस भएको छ। हामीले कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि हाम्रो अवस्था, राष्ट्रको आवश्यकता, राष्ट्रको स्वार्थ, हाम्रो भौगोलिक भूबनावटका आधारमा हामीले राष्ट्रलाई फाइदा हुने गरी गर्नुपर्ने आवश्यकता भएको छ। भूबनोट विपदका अवस्थाहरू र खतराको अवस्था हेरेर हामीले ध्यान दिनुपर्नेछ। खोला नालाहरूको अतिक्रमण गर्ने कुरालाई रोक्नुपर्ने आवश्यकता महसुस भएको छ। पूर्वाधारहरू बनाउँदा गुणस्तरहीन बनाउने, बाँध हाल्ने तर जग नहाल्ने र एकपटक सानो बाढी आयो भने फाल्ने खालको अवस्था पनि हामीले देखिरहेका छौँ। यस्ता खालका अनियमिततालाई रोक्नुपर्ने आवश्यकताहरू भएको छ। योजनाबद्ध बस्ती विकासहरू अहिले हेऱ्यो भने अहिले रौतहट जिल्लाहरू, अहिले सर्लाही जिल्ला, अहिले के अरे सप्तरी जिल्ला, अहिले मोरङको तल्लो भागहरू, सुनसरीको पश्चिमी दक्षिणी भागहरू, झापाको पूर्वी भागहरू हामीले हेऱ्यौँ भने त्यसै गरी अन्य जिल्लाहरूमा पनि हामीले राप्तीकै भाग र बर्दियाको भागहरूलाई हामीले हेऱ्यौँ भने अहिले डुबान भएका क्षेत्रहरू हेर्दाखेरि कहीँ कहीँ मात्रै, म जुन दोस्रो दिन गएको थिएँ, दोस्रो दिन जाँदाखेरि सडकका केही भागहरू मात्रै देखिन्थे, अरू सबै बाँकी जलमग्न थियो, सबै जलमग्न थियो। त्यस्तो अवस्थामा अब त्यहाँको बस्ती बनाउँदा, घर बनाउँदा हामीले के गर्ने भन्ने प्रश्न पनि उठेको छ। अब हामीले त्यसलाई माथि उठाएर, केही फिट माथि उठाएर सडक बनाए जस्तै घर बनाउने ठाउँहरूलाई पनि त्यो बनाउने होइन यदि भने फेरि यसै गरी वर्षा कति बेला हुन्छ हामी त्यसको अहिले आकलन गर्न सक्दैनौँ, त्यसबाट हामी फेरि बचाउन सक्दैनौँ। त्यस कारणले हाम्रो अगाडि केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। बस्ती विकासको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता भएको छ। त यस्ता कुराहरू समेतलाई अब हामी आगामी योजनाहरूमा योजनाबद्ध रूपले हामीले मतलब राख्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसै गरी पूर्व तयारीको सन्दर्भमा गृहमन्त्रीको हैसियतले मैले जिम्मा लिने कुरा त छँदैछ।
स्वाभाविक रूपमा पूर्व तयारीका कमीहरू हामीले अहिले के अरे बोटहरू खोज्दा बोटहरू छैन, तर त्यो एक महिना डेढ महिनामा किन्न सकिने प्रावधान हाम्रो छैन। विपद व्यवस्थापन ऐन नबनिरहेको, धेरै वर्षदेखि नबनिरहेको अवस्थालाई अहिले अन्तिम चरणमा पुर्याएर केही दिनभित्रै अब तत्कालै संसदमा त्यो आउँदैछ। ती ऐनहरूले पनि बाटो खोल्नेछ। सँगसँगै पूर्व तयारीहरूको सन्दर्भमा हामीले बाढी आउँदाखेरि समस्या आउँदाखेरि त्यसको कुरा गर्ने। मलाई कस्तो महसुस भएको छ भने सम्मान्य सभामुख महोदयको अनुमतिले म एउटा कुरा मान्य सदस्यहरूलाई क्षमा माग्दै अन्यथा नलिदिनु हुन म अनुरोध गर्दै म एउटा कुरा के राख्न चाहन्छु भने यो छलफल फेरि अर्को गर्न जरुरी छ। यो छलफललाई यस्तै छलफल हामीले बाढी अन्त भएको पानी घटेपछि भदौको लास्टमा हामीले यस्तो छलफल गरेर अबको पूर्व तयारी कसरी गर्ने भन्ने एउटा छलफलको आवश्यकता मैले महसुस गरेको छु। त्यसरी छलफल गरेर एउटा योजनाबद्ध ढङ्गले अगाडि जाने होइन भने यस्ता विपदहरूमा हामी जहिले पनि जोखिम र क्षति बेहोर्नुपर्ने अवस्था भएको छ। बाढी आएको बेला हाम्रो चेत खुल्दो रहेछ सरकारको सबैको, र बाढी सकियो भने चेत हराउँदो रहेछ, फेरि अर्को समस्यातिर लाग्नुपर्ने अवस्था रहेछ। त्यस कारणले यो बाढी यो वर्षा अन्त्य हुने भइसकेपछि म विशेष एउटा छलफल फेरि हामीले गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। मलाई लागेको कुरा मात्रै मैले यहाँ निवेदन गरेको हुँ। त्यस कारणले पूर्व तयारीका सन्दर्भमा पनि हाम्रा धेरै कमीहरू प्राप्त भएका छन्। यसलाई सच्याउने प्रतिबद्धता म यहाँहरू समक्ष मान्य सदस्य ज्यूहरू समक्ष म गर्न चाहन्छु कि आगामी वर्षको बाढी, आगामी वर्षका समस्यालाई समाधान गर्नका लागि न्यूनतम तयारी अहिले नै गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यो प्रतिबद्धता म यहाँहरूसँग गर्न चाहन्छु। र अब यसलाई रोक्नको लागि सँगसँगै आवश्यक तालिमहरूको, जनशक्तिहरूको अझ थप विकास, थप हामीलाई सङ्ख्या जरुरी भएको छ। त्यसै खालको तालिमको आवश्यकता छ। साधन स्रोतहरूको पनि आवश्यक साधन स्रोतको पनि हामीलाई खाँचो परेको छ र स्थानीय स्तरका भोलिन्टियरहरूको अत्यन्त आवश्यकता पर्दो रहेछ। प्रहरी, नेपाली सेना अथवा अन्य मतलब सशस्त्र प्रहरी बल त्यहाँ गइपुग्दाखेरि पनि बाहिरबाट जाने फोर्सहरूले त्यहाँको अनुमान गर्ने समस्या पर्दो रहेछ सुरुमा। त्यस कारणले स्थानीय भोलिन्टियरहरूलाई समेत तालिम दिएर, विपद व्यवस्थापन सम्बन्धी तालिम दिएर हरेक टोलहरूमा, गाउँहरूमा त्यो खालको तालिम सहितको भोलिन्टियरहरू निर्माण गर्नुपर्ने पनि आवश्यकता भएको छ। यो कुरालाई पनि गर्ने र अगाडि गर्ने म प्रतिबद्धता म मान्य सदस्यहरू समक्ष राख्न चाहन्छु। समयमा सूचना प्रवाह गर्ने र मौसमी आकलनलाई समयमा पुर्याउने कामहरू भए पनि प्रभावकारी अझ बनाउनु पर्ने आवश्यकता भएको छ। यसमा पनि अगाडि बढाइनेछ र पूर्वाधारहरू बनाउँदा त्यसको पर्ने असरहरूको बारेमा व्यवस्थित अध्ययनको आवश्यकता, डिजाइन गर्ने बेलादेखि नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेछ। त्यसकारणले सम्झौता गर्दाखेरि नै अध्ययन त्यसलाई ख्याल गर्नुपर्ने आवश्यकता रहेछ। यी कुराहरू शिक्षाको रूपमा लिएर आगामी दिनहरूमा यस्ता कुराहरू हुन नदिनको लागि सरकारको तर्फबाट यी कुराहरूलाई समाधान गर्नतिर अगाडि बढ्ने मान्य सदस्यज्यूहरूको समग्र एउटा साथ र सहयोगमा यी कुरालाई समाधान गर्ने प्रतिबद्धता म गर्न चाहन्छु। राहत वितरणको सन्दर्भमा अहिले पनि सामानहरू गइरहेको छ। प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई माग भए अनुसार हामीले खाद्यान्न लगायतका सामग्रीहरू पठाइरहेका छौँ। वितरणको समस्या अहिले पनि छ मान्य सदस्यहरू, वितरणको समस्या गाउँ गाउँमा पनि छ। म अपिल गर्न चाहन्छु, यो वितरणमा जनप्रतिनिधिको हैसियतले यहाँहरूको महत्त्वपूर्ण सहयोगको लागि म फेरि अपिल गर्न चाहन्छु। वितरण गर्ने समस्या अहिले पनि छ। स्थानीय स्तरका टिमहरू त बन्ने क्रम बनेका छन्, परिचालन गर्ने कुरामा त्यहाँ यहाँहरूको पनि अभिभावकीय भूमिका होस् भन्ने कुरा म पुनः राख्न चाहन्छु। अहिले हामीसित सामग्रीहरू उपलब्ध गराउने कुरामा समस्या छैन, स्रोत साधनको पनि समस्या छैन, क्याबिनेटले निर्णय गरिसकेको छ, बजेटको समस्या छैन, त्यो कुरा हामीले पठाइरहेका छौँ, अहिले सामग्रीहरू पठाइरहेका छौँ। तर पनि अझै पनि कतिपय टोलहरूमा, कतिपय भित्रपट्टिका गल्लीहरूमा, कतिपय अलि कुनाका गाउँहरूमा अझै पुगिरहेको छैन। सरकारको समग्र संयन्त्र लागिरहेको छ, नलागेको होइन। हेर्दा त पीडितहरूले हेर्दा, पीडितहरूले महसुस गर्दा अथवा पीडितहरूको कुरा सुन्दा सरकार तेलमा कान हालेर बसेको जस्तो लाग्नु स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो। तर सरकार कानमा तेल हालेको छैन। सरकार गाउँ गाउँमा छ, सरकार गाउँ गाउँमा छ र टोल टोलमा छ र त्यहाँ सक्दो प्रयत्न गरिरहेको छ। त्यसकारण समग्र मान्य सदस्यज्यूहरूको थप सहयोगको माग गर्छ सरकारले, कि जन परिचालन गर्नको लागि यहाँहरूको सहयोगको माग गर्छ। यो अहिले विपदको अवस्थामा सरकारले पनि यो माग गर्नु स्वाभाविक हो भन्ने ठानेर मैले माग गरेको हुँ। गाउँ गाउँमा चामलहरूको कुरा मैले अघि भने, औषधिहरूको कुरा गइरहेको छ। त्यहाँ औषधि खानुपर्छ, औषधि पानीमा हाल्नुपर्छ भन्ने कुराको पनि शिक्षा दिनुपर्ने आवश्यकता छ। त्यसकारण हामी त्यस्ता भोलिन्टियरहरूको पनि हामीले कुरा गरेका हौँ। यी कुराहरू गर्दै मान्य सदस्यले मान्य भीम रावलज्यूले राख्नुभएको यो प्रस्तावको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले प्रस्ताव राखिदिनु भयो, छलफल भयो। छलफलमा आफ्ना सोचहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना बुझाइहरू मान्य सदस्यले राखिदिनु भएको छ, आलोचनाहरू राख्नु भएको छ। त्यसले सरकारलाई मद्दत पुगेको छ, सरकारलाई त्यसले फाइदा भएको छ, मद्दत पुगेको छ। यो मद्दत गरिदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। सबै मान्य सदस्यहरूले आफ्नो तर्फबाट जो विषयवस्तु राख्नुभएको छ, ती राखेका विषयवस्तुहरू सरकारको लागि मार्गनिर्देशकहरू हुन्। ती मार्गनिर्देशकहरूलाई सरकारले लागू गर्नेछ, कारण त्यसलाई पछ्याउँदै कार्यान्वयन गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसरी यो छलफलमा सक्रियतापूर्वक सहभागी भइदिनु भएर सरकारलाई थप मद्दत गरिदिनु भएकोमा र यो एउटा फरक मोडेलमा, अहिलेको फरक मोडेलमा फरक ढङ्गले छलफल गरिदिएर मद्दत पुर्याइदिनु भएकोमा फेरि पनि म विशेष धन्यवाद दिँदै र सँगसँगै यो सङ्कटको घडीमा राहत उद्धारमा लाग्ने स्थानीय जनता, स्थानीय युवाहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, स्थानीय तहको प्रहरी कर्मचारी र त्यहाँका व्यवसायी सङ्घ संस्था सबै जसले यो विपदमा सहयोग र मद्दत पुर्याउनु भएको छ उहाँहरू सबैलाई र अन्तर्राष्ट्रिय स्तरबाट सहयोग पुर्याउने अन्य दाताहरू सबैलाई म यो दुःखद घडीमा, यो हाम्रो विपत्तिको घडीमा सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया जसले घटनाहरूलाई, समस्याहरूलाई सार्वजनिक गरिदिन, हामीलाई ती ठाउँहरूमा ध्यान पुर्याउनको लागि मद्दत गर्न मिडियाले जुन भूमिका खेलेको छ, मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। काम गर्दा गर्दै सरकारले नपुगेको होला, पक्कै पनि कमी भएको छ, नपुगेको छ, त ती कमीहरूलाई यहाँहरूको सुझावबाट सच्याउने पनि प्रतिबद्धता म राख्न चाहन्छु। यो औपचारिक रूपमा औपचारिक कुरा होइन, यो त हाम्रो जनतासँग, जीवनसँग गाँसिएको कुरा हो। जनता बिचल्लीमा पर्दाखेरि सरकारले आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका हो। हामी हाम्रो तागतले भ्याएसम्म हामी लागिरहेका छौँ, रात दिन खटिरहेका छौँ। त्यस कारणले औपचारिक रूपमा मैले लिएको छैन। यो छलफललाई साँच्चीकै एउटा उपलब्धिपूर्ण रूपमा मैले लिएको छु, सरकारको लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। यसबाट शिक्षा लिएर, यी सुझावहरूलाई लिएर कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता पुनः दोहोऱ्याउँदै मेरो अनुरोध, मेरो आग्रह, ती क्षेत्रहरूमा मान्य सदस्यजीहरूले पनि सरकारलाई थप दिशानिर्देशन त्यही क्षेत्रमा गएर गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।